भ्रष्टाचार समाचार, भाद्र 13, 2076।
देश भ्रष्टाचारमा लिप्त छ। नेता र कर्मचारीले गरिब जनताले तिरेको करमा होली खेल्दैछन्। आज 2076 साल भाद्र 13 गते। यो हप्ता विभिन्न पत्रिकामा प्रकाशित भ्रष्टाचार सम्बन्धी समाचार यस प्रकार छन्।
1. 18 करोड हिनामिना गरेको आरोपमा बैंक म्यानेजर पक्राउ। दाङ घोराही उपमहानगरपालिका 10 नारायणपुरमा रहेको देव विकास बैंक लिमिटेड नारायणपुर शाखाका म्यानेजर समीर बुढाथोकीलाई दाङमा 18 करोड रुपैयाँ हिनामिना गरेको आरोपमा पक्राउ गरिएको छ। बुढाथोकीले नक्कली ऋणी बनाएर रकम निकासा गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। बैंकमा ठगी हुनु भनेको जनतालाई सोझै ठग्नु हो। बैंक पनि जनताको हो र बैंकको पैसा पनि जनताको हो।
2. 35,000 घुससहित मालपोत कर्मचारी पक्राउ। मालपोत कार्यालय मनवैजू काठमाडौँका कार्यालय सहयोगी कान्छा भण्डारीसहित दुईजना घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कार्यालय सहयोगी भण्डारी र जग्गा कारोबारी ईश्वर केसीलाई 35,000 घुससहित पक्राउ गरेको छ। याद रहोस्, मालपोत, भन्सार, अख्तियार र अदालत नेपालका चार मुख्य भ्रष्ट सङ्गठन हुन्। यी चार सङ्गठन एक आपसमा मिलेका हुन्छन्।
3. भन्सार अधिकृत सहित 15 जनाले 48 करोड राजस्व झ्वाम। भन्सार अधिकृत लगायतका 4 जना सरकारी कर्मचारी र हिमालय कार्गो तथा बनभोरी माता ट्रेडर्सका विनोद कुमार गुप्ता सहित 15 जना विरुद्ध राजस्व चुहावट तथा विदेशी विनिमय अपचलन मुद्दा दर्ता भएको छ। राजस्व अनुसन्धान विभागले उनीहरू विरुद्ध 47 करोड 89 लाख बिगो माग दावी गर्दै जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। आँट पनि कत्रो हो, जनतालाई 4800 कमाउन मरिमरि छ। यी पापीहरूलाई 48 करोड त खेलाची गरे जस्तो छ। यत्रो पैसा झ्वाम पार्न मन्त्रीदेखि सन्ट्रीसम्म नमिलेको भनेर कसले पत्याउँछ?
4. नापी सर्वेक्षक घुससहित पक्राउ। जिल्ला अदालत महोत्तरीमा कार्यरत नापी सर्वेक्षक मोहन यादव घुससहित जलेश्वर 2 खैरा चोकबाट पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासले उनलाई 1,50,000 रुपैयाँ घुससहित बुधबार राति रङ्गे हात पक्राउ गरेको हो। सार्वजनिक जग्गालाई व्यक्तिका नाममा पारेर देश स्वाहा पार्ने नापीका काम गर्ने फटाहरू नै हुन्। कौडीको भाउमा अरबौं पर्ने सार्वजनिक जग्गा भूमाफियाको नाममा सार्ने यी पापीहरू नेताको संरक्षणमा छन्।
5. विद्यालय व्यवस्थापनको अध्यक्ष नै चोर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पश्चिम नवलपरासीबाट विद्यालय व्यवस्थापन समितिका अध्यक्ष केदार गिरी र प्रधानाध्यापक लेखनाथ उपाध्यायलाई 65,000 घुस रकमसहित पक्राउ गरेको छ। यस्तै फटाहरूले गर्दा हाम्रो देश आज यो स्थितिमा पुगेको छ। अनि भुत्राको सरकारी विद्यालय माथि उठ्छ? राजनैतिक झोलेहरूले व्यवस्थापन समितिको नाममा विद्यालय कब्जा गरेर सरकारी स्कुललाई कार्यकर्ता भर्ती केन्द्र बनाएका छन्। सबै पार्टी नेतालाई यो थाहा छ, तर दुःखको कुरा कसैले केही गर्दैनन्।
6. प्रहरी नै चोर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सेवाग्राहीसँग रु 1 लाख घुस लिएको आरोपमा महानगरीय ट्राफिक प्रहरी कार्यालय गोङ्गबुमा कार्यरत 4 प्रहरी जवानलाई नियन्त्रणमा लिएको छ। दुर्घटना सिफारिस दिए बापत सेवाग्राहीसँग घुस लिने प्रहरी जवानहरू देवेन्द्र बलायर, आकाश खनाल, निरज भण्डारी र हिटलर साउदलाई घुस रकमसहित नियन्त्रणमा लिएको हो। प्रहरी नै चोर र घुसखोरी लिप्त भएको देशमा जनताले कहाँबाट राहत पाउन्? सिपाहीले हजारौं चोर्छन् भने आइजी र एआइजीहरूले करोडौं।
7. प्रहरीसँग मिलेमतोमा नक्कली लाइसेन्स वितरण गर्ने 4 पक्राउ। वीरगञ्जमा रहेको यातायात व्यवस्था कार्यालय नारायणी ट्राभल सेन्टरमा बिचौलियाको काम गर्ने 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले उनीहरूको साथबाट 82,000 नगद तथा लाइसेन्स सम्बन्धी काम गरिने विभिन्न कागजात समेत बरामद गरेको छ। पक्राउ परेका चारैजनालाई प्रहरीले हिरासतमा राखी आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। ड्राइभर लाइसेन्स बेच्ने धन्दा प्रहरीको पुरानो धन्दा हो। प्रहरी नै चोर भएपछि बिचौलियाको के दोष?
8. तालिमका नाममा मनपरी खर्च। बैठक र तालिममा प्रदेश सरकारले सक्यो 4 करोड 32 लाख। बजेट सक्ने होडबाजीमा प्रदेश 5 सरकारका विभिन्न मन्त्रालयले तालिम र गोष्ठीको नाममा 4 करोड 32 लाख रुपैयाँ खर्च गरेका छन्। विकासको काम गर्ने बुद्धि मरु, जसरी भए पनि जनताको पैसा उडायो, मस्ती गर्यो अनि कमिसन हसुल्यो। यो काममा सबै प्रदेश र केन्द्रीय सरकार समेत एकजुट छन्। यो सरासर नीतिगत भ्रष्टाचार हो। कानुन आफ्नो हातमा भएकाहरूले कागजपत्र मिलाएर देश टाँट फर्काउने घृणित चाल हो यो।
9. घुस दिन खोज्दा पक्राउ। टिप्परको चेक जाँच गर्ने क्रममा कारवाहीबाट जोगिन 500 रुपियाँ घुस दिन खोजेपछि ललितपुर गोदावरी नगरपालिका 3 का पवन सिलवाललाई नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ।
उनी बा 5 ख 6752 नम्बरको टिप्पर मालिक समेत हुन्। यसरी नेपालमा घुसखोरी मचाउनमा कर्मचारी र नेता मात्र नभई फटाहा व्यापारीहरूको पनि उत्तिकै हात भएको प्रमाणित हुन्छ। तर प्रहरीले घुस कम भएर पक्रेका हुन् कि साँच्चैकै इमान्दार हुन्, समयले बताउला।
ल सोच्नुहोस्, किन नेपालमा यसरी भ्रष्टाचारको बिगबिगी मच्चिरहेको छ? किन यी पुराना पार्टीका बुढा नेताहरू देशमा भ्रष्टाचार रोक्न पूर्ण रूपमा असफल छन्? अनि कति पुरपुरोमा हात राखेर बिलाउन मात्र गर्नुहुन्छ? आउनुहोस्, केही गरौँ यी भ्रष्टाचारीहरूलाई, यिनको बाउको बे देखाइदिउँ। अर्को चुनावमा उम्मेद्वार बनेर संसद नै क्याप्चर गर्नुहोस्। सडकबाट जति चिच्याए पनि केही हुनेवाला छैन।
हाम्रो पार्टी।
हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी, हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। यो देशलाई मिलिजुली लगाउ माथि माथि, यो देशलाई मिलिजुली लगाउ माथि।